अनि यहाँ पनि छर्रा यहाँ हातमा पुरै घाइते भएँ म। पछि त्यहाँ आर्मीको बख्तरबन्द त्यहाँनिर रोकेको थियो। अझ त्यो घाइते भएर पनि अझ मैले फायर गर्न छोडेको छैन के। मसँग त्यति बेला एसएलआर थियो। आन्द्रा निस्केको छ, कतिपय साथीहरूको खुट्टै गुमेको छ, कतिपय साथीहरूको हातै गुमेको छ, कतिपय साथीहरू खुट्टा गुमेर त्यो काँडे तारभन्दा बाहिर आउन पाउनु भएको। पक्की घरको माथि पुरै त्यो बङ्करहरू मजबुत बङ्कर बनाएर पुरा आफ्नो मजबुत बसेको छ। अब हामीलाई थाहै छैन, हामी त काँडे तार काटेर भट्टाभट भित्र गइसकेपछि त फर्स्ट एसाल्ट त सुरुमै घाइते भइहाल्यो। पुरा यहाँबाट पनि खुन बगेको छ, पुरा यो छातीबाट पनि बगेको छ, यो जो चलाउने हतियार चलाउने यो हातबाट पनि खुनै बगेको छ, रगतै रगत, शरीरैभरि यो हात खुट्टा नगए नि सर त टाउको उठाउने अवस्थै थिएन कि त्यस्तो थियो।
रगतै रगत, त्यो फायरिङ।
त्यो फायरिङ त्यस्तो थियो। पुरा घसाडेर पुरा कोलिङ गरेर घसारेर पहिला त पर त्यो काँडे तार नजिकैबाट त मैले रक्चिँदै रक्चिँदै ल्याएको। अझ त्यहाँ मेगजिनहरू एसएलआरका मेगजिनहरू पनि खसेका थिए, तिनी मेगजिनहरू पनि जो मैले त्यो काँडे तार काटेको थिएँ त्यही तारबाटै मेरो कमिसार अविचल कमरेडले मलाई बाहिर तान्नुभयो। पछि मेरो बुलेट पर्स एसएलआरका मैले चारवटा तिनी मेगजिनसहित बुलेट पर्स यहाँ बाँधेको थिएँ।
म्याडम, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
नमस्कार। मेरो पनि।
अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ? आज हामी यो छिन्चु, सुर्खेतको छिन्चुको तपाईँको आफ्नै घरमा आइपुगेका छौँ। यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ? जनयुद्धको एकजना सैन्य कमान्डर, यो पछिल्लो दिनहरू कसरी बिताउनु भएको छ?
अहिले यो जो हामी जनयुद्धबाट स्वैच्छिक अवकाशमा पूर्व जनमुक्ति सेना यहाँ आइसकेपछि यो भेरीगङ्गा नगरपालिका वडा नम्बर 10 को उन्नति टोलमा अहिले कृषि क्रान्तितिर र यता पार्टीतिर पनि आफ्नो ध्यानहरू, अब सङ्गठनहरू विस्तार, आफ्नो पार्टी विस्तार गर्ने कामहरू भइरहेको।
ए, पार्टीमै हुनुहुन्छ?
हजुर, पार्टीमा म अहिले भेरीगङ्गा नगरपालिकाको उपमेयरको पनि उम्मेदवारी दिएको।
ए हजुर।
अब हाम्रो पार्टीले यहाँ गठबन्धन भइसकेपछि रामसिंह नेपाली काङ्ग्रेसबाट जानुभयो, अनि हाम्रो पार्टीबाट नरेन्द्र कार्की अनि जानुभयो।
ए हजुर।
अनि त्यस पछाडि मैले त्यहाँ उम्मेदवारी पनि दिएको। पार्टीको अब पूर्व कोषाध्यक्ष पनि भइयो, अनि अहिले हाल उप अध्यक्ष पनि भएको।
ए हजुर।
अब अहिले यो घटकहरू एक ठाउँमा आइसकेपछि अहिले अब नेपाली कम्युनिस्ट पार्टीको सदस्य।
हजुर। ए, घर परिवारमा को को हुनुहुन्छ अहिले?
घर परिवारमा मेरो दुईटा नानी, अनि एउटा बाबु, अनि एउटा मेरो बुढो हुनुहुन्छ।
हजुर, हजुर। त्यसो भए चाहिँ अहिले हिजो जनयुद्धदेखि आजसम्म निरन्तर रूपमा चाहिँ त्यो सामाजिक क्षेत्रमै हुनुहुन्छ होइन?
हजुर, म सामाजिक क्षेत्रैमा छु। किनभने यो 2058 सालमा म डब्लुटी भएको, बाल्यकालमा 18 वर्षको उमेरमा डब्लुटी भएको। किनभने एकदम यो रहस्य लाग्ने के, यो राजनीति गर्न भयो हिजोको दिनमा लडाइँ अब हरेक लडिआएको मान्छे अब यता आफ्नो कृषि क्रान्ति पनि गर्न पर्यो घर परिवारको लागि।
हजुर,
अब हिजोको दिनमा त एक्लै थियौँ, अब अहिले त अब बालबच्चा भइसकेपछि कृषि क्रान्ति पनि गर्न पर्यो, यता पार्टीको कार्यक्रम पनि अघि सङ्गठन पनि अगाडि बढाउन पर्यो भनेर पनि अहिले म यो भेरीगङ्गा नगरपालिकाको नेपाली कम्युनिस्ट पार्टीको सदस्य।
हजुर। आज हामी तपाईँ मार्फत चाहिँ कपिलवस्तु भिडन्त, जो चाहिँ यो पश्चिम क्षेत्रको अन्तिम लडाइँ पनि हो होइन, यो विषयमा चाहिँ कुराकानी गर्नेछौँ, जहाँ चाहिँ तपाईँ घाइते पनि हुनुभयो। खास गरेर तपाईँ जनयुद्धमा त लामो समय रहनुभयो नि है?
हजुर, म 2058 साल कार्तिकको 24 गते डब्लुटी भएको।
हजुर
त्यति बेला अब मलाई त्यति बेला जिल्लामा तपाईँ कलाकार हुने कि सेना हुने कि अनि जिल्लाको राजनीति गर्ने नेता हुने भन्ने त्यहाँ सोधपुछ गर्ने हुँदो रहेछ अगाडिको हाम्रो नेता कमरेडहरूले।
ए पार्टीमा?
अनि त्यति बेला तपाईँ गीत गाउनु त तपाईँको डाको कतिको छ भन्ने कुराहरू भयो। गीत पनि गाइयो, गीत पनि गाइयो। पछि मेरो रोजाइ के भयो, तिनवटा रोजाइ थियो। मेरो रोजाइ फेरि के भयो भनेपछि नाइ म जनमुक्ति सेनामा नै जाने हो, म यो एरियामा पनि बस्दिनँ, कलाकार पनि हुँदिनँ, म त सेनामै जाने भन्ने भयो। त्यति बेला स्टाफ भन्ने हुन्थ्यो, त्यो स्टाफमा फेरि म लगत्तै त्यो घरबाट हिँडेको दिनबाटै म तालिममा पढिहालेँ।
हो। ए
एउटा कालीकोटको चिलखाया भन्ने ठाउँको माथि बजेडी चौरमा त्यहाँ तालिम केन्द्र थियो हाम्रो।
हजुर।
त्यो तालिम केन्द्रमा सुरुमै म त्यो तालिम केन्द्रमा पढेँ।
हो।
तालिम केन्द्रमा पढ्दाखेरि त्यसको लगत्तै यो कपिलवस्तु यहाँको के अरे कुसुममा फेरि त्यहाँ सुरुमा मेरो फर्स्ट लडाइँ कुसुममा हो।
ए ए हजुर।
फर्स्ट लडाइँ कुसुममा त्यहाँको सशस्त्रसँग हामी यहाँबाट तयारी गरेर दाङ गइयो।
हो। हजुर।
दाङ जाँदा जाँदै अब हाम्रो त्यहाँ तयारी त्यति बेला अब घाइते साथीहरूलाई स्टिचर हरेक कुराहरू त्यहाँ हाम्रो रोलकाल अब जस्तै त्यहाँको नक्सा कोरेर हाम्रो कमान्डरहरूले ल्याउनु भएको हुन्थ्यो, त्यो नक्साहरू सबैलाई अब यो ग्रुप यताबाट जाने, यो ग्रुप यताबाट जाने, फर्स्ट एसाल्ट यहाँबाट जाने, सेकेन्ड एसाल्ट यहाँबाट जाने भनिएन हाम्रो कमान्डरहरूले त्यहाँ रोलकाल गर्दै हुनुहुन्थ्यो।
हो। ए हजुर। हजुर।
गर्दा गर्दै त्यहाँ कस्तो भयो भने चाहिँ एकजना सशस्त्रको बुढी त्यहाँ घर भेट्न आउनुभएको रहेछ। घर भेट्न आइसकेपछि उहाँले त्यो कुरो लानुभएछ के, त्यो कुरो लानुभएछ।
ए ए
त्यहाँ हाम्रो एक्सपोज भएर राति 8 बजे हाम्रो फायर सुरु भएको।
ओहो।
त्यहाँ अलि त्यहाँको सशस्त्रले यो नेपालगञ्जबाट बख्तरबन्द चारवटा बख्तरबन्द त्यहाँ तयारी गरिराखेको रहेछ क्या पुरा।
ए तपाईँहरू पुग्नुभन्दा अगाडि नै?
हामी नपुग्दै अगाडि पुरा त्यहाँ व्यवस्थित तयारी पुरा रुखमा पोस्ट एकदम मजबुत भएर बस्या रहेछ।
हो। ए
अनि त्यहाँ पनि म फर्स्ट नयाँ भए तापनि म फर्स्ट एसाल्टमा जाने भनेर जुद्धी गरेँ।
ए
किन हामी महिलालाई फर्स्ट एसाल्टमा किन नहालेको भनेर मैले जुद्धी गरेँ।
ए
एकजना हाम्रो त्यति बेला म सदस्य नै थिएँ, एकजना हाम्रो झरना कमरेड भन्ने हुनुहुन्थ्यो, कालीकोटको कम्पनी भिसी हुनुहुन्थ्यो।
हजुर। हजुर। हो।
उहाँ दुईवटा यस्तो सालको रुख थियो, यो सालको रुखमा मैले कभर लगेँ, यो सालको रुखमा उहाँले कभर लग्नुभयो।
ए ए
पछि आएर उहाँलाई झ्याप्पै गोली यहीँ लाग्यो के, यहीँ लाग्यो र एक्लै छु म।
ए
साथीहरू अब आफ्नो आफ्नो अर्कोबाट छन् हेर्नु है, फर्स्ट एसाल्ट सेकेन्ड एसाल्ट भन्ने छ, अब आफ्नो आफ्नो अर्कोबाट गइराख्नु भएको छ उहाँहरू।
हो।
पछि उहाँ घाइते भइसकेपछि म एक्लै, दुइटै महिला महिला मान्छे एक्लै म।
हो।
पछि उहाँलाई मैले बाहिर ल्याएँ,
कति बजेतिर म्याडम यो चाहिँ?
त्यो ठ्याक्कै 8 बजेतिर।
अलि बढी भीषण भएको बेलामा होइन?
हजुर हजुर, त्यो 8 बजेतिर हामी त सुरुमा घाइते भइहाल्यौँ।
ओहो।
सुरुमा त्यहाँ झरना दिदी घाइते भइसकेपछि अब म मात्रै थिएँ।
हो।
उहाँलाई मैले बाहिर एचपी ग्रुप हाम्रो बाहिर अलि त्यो लडाइँभन्दा अलिकति टाढै राख्ने भन्ने हुन्थ्यो, त्यहाँ एचपीमा ल्याउँदा ल्याउँदै फायरिङको बिचमा त्यो उहाँको सास मेरो यही काखमै गयो हेर्नु।
हो। हो। त्यो फायरिङको बिचमा है?
पछि जाँदाखेरि उहाँको दाह संस्कार त्यहीँ गर्ने भयो।
ओहो।
पछि त्यहाँ अलि हामी असफल भइसकेपछि त्यहाँबाट अब हामी रिट्रिट हुने भयो।
ए त्यो त
थुप्रै हाम्रा घाइते साथीहरूलाई अब त्यहाँबाट हामीले त्यो तल कुसुमबाट माथि त्यो डाँड डाँडै डाँड डाँडै फेरि यो सल्यान जिल्ला ल्याउने कामहरू भयो।
हो। हो, त्यो लेकमा होइन? हो। हो।
भइसकेपछि त्यहाँबाट अनि अब हाम्रा घाइते साथीहरूलाई अलि व्यवस्थित गरेर फेरि अब अर्को मोर्चा भन्ने हुन्थ्यो क्या, फेरि अर्को मोर्चामा अब हाम्रो कमान्डरहरूले अलि त्यहाँ गएर नक्सा कोरेर अनि लिएर हामीलाई यो ग्रुप यहाँबाट जाने, यो ग्रुप यहाँबाट जाने भनेर भन्नुहुन्थ्यो।
हो। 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 हो।
त्यही भएर अब त्यस्तरी हामी लडेर हिजोको दिनमा बाल्यकालबाट माओवादीमा लागेर।
हो। तपाईँ त्यो कुसुममा जाँदा त बाल्यकालकै अवस्था थियो होला है?
हजुर हजुर, म 18 वर्षको उमेरमा थिएँ।
कुसुममा जाँदा त्यो पहिलो लडाइँमा पुग्दा चाहिँ कस्तो फिलिङ हुँदो रहेछ?
हजुर, कुसुममा जाँदाखेरि त्यो पहिला पहिला त अलिकति डर लाग्यो सर, मरिन्छ कि भन्ने त्यो अनुभूति थिएन।
मरिन्छ कि भन्ने?
तालिममा त अब थुप्रै कुराहरू सिकाइया हुन्थ्यो।
हो।
पछि कस्तो भयो भने चाहिँ कैयौँ साथीहरू भित्र काँडे तारमा गइसकेपछि, काँडे तारमा घाइते भइसकेपछि त्यो कस्तो हुँदो रहेछ भने सर, यो खुन उम्लिँदो रहेछ क्या।
हो। ओहो।
एहे मेरो साथीहरू त यसरी काँडे तारमा कराइराखेको छ, म पछाडि बेग हुनुहुन्न, म लड्नुपर्छ, हतियार त्यसको हतियार मैले उठाउनुपर्छ भन्ने एकदम त्यो जोड जाँगर यो नयाँ भए पनि यो रगतहरू एकदम उम्लिँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ क्या एउटा।
हो। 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 तपाईँहरू चाहिँ कहाँबाट झर्नु भएको थियो? तपाईँहरूको त्यो कुसुम ब्यारेकको चाहिँ आर्कहरू धेरै ठाउँमा छ होइन? माथि जङ्गलको पनि छ एउटा भूगोल, एउटा तल गेटको भूगोल पनि छ।
हजुर हजुर, हामी सर सिधै यो दाङबाट ठ्याक्कै जङ्गलको अर्कामा खोला थियो, ठुलो खोला थियो।
ओ ए हो।
त्यति बेला त अब बर्खा थिएन, त्यो बर्खामा त ठुलै खोला आउने हो।
हो।
हाम्रो आर्का, हाम्रो घोराई ब्रिगेडको आर्का, घोराई ब्रिगेडको एउटा ग्रुप छनौट भएको ग्रुपको त्यो खोलखोलै हाम्रो अर्को खोलखोलै थियो।
ओ खोला खोला है।
हजुर
त्यसपछि तपाईँहरूको ग्रुप त माथि त निस्किन सकेन होला होइन, ब्यारेक वरिपरि त?
नै सर, जो अर्काबाट हामी गएका थियौँ त्यही अर्काबाट नै हामी रिट्रिट हुने।
ओ ए भित्र छिर्न पाएन।
रिटिटको कासन आयो, रिटिटको कासन आइसकेपछि रिटिट।
ओ जुन बेलामा तपाईँको त्यो सहयोद्धा ढलेको पनि त्यो वरिपरि होइन,
हजुर हजुर, मेरै काखमा ढल्नुभयो।
त्यो रुखको छेउमा?
रुखकै छेउमा दुई बहिनीले सँगै आड लगाएका थियौँ।
ओ ए भनिराख्नु भएको थियो आफैले होइन?
बहिनी तिमी नयाँ छौ है, एकदम ध्यान पुर्याउ भन्नुभयो। उहाँ त्योभन्दा पहिला कैयौँ लडाइँ पनि लड्नु भयो बिचरा, लड्नु भयो उहाँ।
ए
अब एक्कासी यहाँ लागेर त्यो बिल्डिङ बढी भयो क्या। अब बिल्डिङ ठ्याक्कै यो कोखामा लागिसकेपछि बिल्डिङ बढी भएर बिल्डिङले मर्नुभयो क्या।
ओहो,
एचपी अलि टाढै रहेछ।
तर त्यस्तो बेला पनि तपाईँले ल्याउन सक्नुभयो नि?
मैले ल्याएँ, मैले जुडुक्क उठाएर, उहाँ अलिकति पातलै पनि हुनुहुन्थ्यो, म पनि त्यति बेला अब 18 वर्षको उमेरमा कस्तो हुन्छ र शरीरहरू के, त्यही भएर पनि उहाँलाई अब ल्याउन सफल भएँ, ओर एचपीसम्म ल्याउन सफल भएँ।
ओ ओ ओ तर तपाईँले उहाँले बोक्दाखेरि पनि फायरिङ त असाध्यै भइरहेछ होला होइन?
भइरहेको थियो पुरा घसाडेर, पुरा कोलिङ गरेर घसारेर। पहिला त पर त्यो काँडे तार नजिकैबाट त मैले रक्चिँदै रक्चिँदै ल्याएको। अझ त्यहाँ म्यागजिनहरू, एसएलआरका म्यागजिनहरू पनि खसेका थिए, तिनी म्यागजिनहरू पनि पुरा तान्दै त्यति बेला अब ड्रेस लगाएको, ड्रेसको खल्तीमा हाल्दै उहाँलाई तान्दै ओर एचपीमा ल्याउन्जेलसम्म उहाँको सादत भइहाल्यो के, बचाउन सकिएन, त्यस्तो भयो।
तान्दै ल्याउनु भयो। त्यसपछि चाहिँ तपाईँहरू त्यहाँ उज्यालो नहुँदै नै कुसुम छोड्नु भयो होइन?
हजुर हजुर, उज्यालो भएकै थिएन, रिटिटको कासन आएपछि हामीले त्यहाँ ल्यायौँ।
हो। त्योभन्दा पछि चाहिँ तपाईँको लडाइँ चाहिँ कतातिर हो?
मेरो त्यति बेला अब उता गण्डक अभियानतिर, गण्डकतिर गइयो पछि।
त्योभन्दा पछि चाहिँ ए गण्डकतिर जानुभयो। हजुर, तपाईँ घाइते भएको चाहिँ कपिलवस्तुमा होइन?
हजुर, कपिलवस्तुमा।
एकछिन त्यो कपिलवस्तुको विषयमा कुराकानी गरौँ न म्याडम। त्यो जनयुद्धको अन्तिमतिरको लडाइँ हो यो, पश्चिम कमानले लडेको चाहिँ खासमा प्रभाकरको टिमले लडेको यो लगभग लगभग अन्तिम लडाइँ हो।
हजुर,
त्यो दिन चाहिँ बुटोललाई छेक्ने र कपिलवस्तुलाई हान्ने भन्ने थियो होइन? त्यो चाहिँ कसरी भएको थियो त्यो योजनाहरू चाहिँ खासमा?
त्यो सर यस्तो भएको, त्यो कस्तो भयो भने चाहिँ हामी बुटोलको र कपिलवस्तुको आसपासमा त्यो दुईवटा भागको जङ्गलमा थियौँ है हामी।
हजुर
ए जङ्गल फाटाफुट्टा गाउँ पनि थियो है त्यहाँ।
हजुर
त्यहाँ गाउँमा ठ्याक्कै हाम्रो रोलकाल दिउँसोखेरि भएर हामी साँझको 4 बजेतिर, ठ्याक्कै 4 बजेतिर सर त्यो के अरे बुटोलको एउटा त्यहाँ आक्रमण गर्ने भन्ने भयो।
हजुर।
हाम्रो कमान्डर टोली गएको थियो है त्यहाँ, त्यहाँ रक्की टोली गएको थियो के, तपाईँहरू ग्रुप तयारी पारेर आउँदै रहनु पछाडि भनेर अलिकति माथिल्लो लेभलले तल्लो लेभलको जस्तै ब्रिगेड कमान्डरसम्मकोलाई त्यहाँ आदेश थियो हेर्नु।
ए ए ओ ओ ओ
त्यहाँ गयौँ हामी, जस्तै बुटोलको छेउमा पुगिसकेको हामी है, बुटोलको छेउमा पुग्यौँ।
ए
त्यहाँ अलिकति त्यहाँ सम्भावना भएन।
ए
त्यहाँ के भयो भने चाहिँ के ग्रुप थप भयो कि के भयो, त्यहाँ टुनी खेलमा है, त्यहाँ टुनी खेलको त्यही कता कता त्यो आसपासमा हो भन्ने भन्नुहुन्थ्यो हाम्रो कमान्डरहरूले।
ए ओहो हो हो हो
पछि त्यहाँ नहुँदाखेरि फेरि हामीलाई एक्कासी के खबर आयो भने चाहिँ तौलिया हावामा जाने भन्ने एक्कासी खबर आयो।
ए
अनि त्यो तौलिया हावाको आसपासको तल तराई रहेछ सर त्यो है, त्यो तल तराई छ, माथि त्यो अलिकति जङ्गल घनाघोर जङ्गल है, त्यहाँमा एउटा फिल्डमा हाम्रो रोलकाल भयो।
ए हजुर ए
अब हाम्रो बुटोलमा असफल भइसकेपछि अब हामी तौलिया हावा, कपिलवस्तु जिल्लाको तौलिया हावामा जाने भन्ने भइसक्यो।
ए ओ ओ कपिलवस्तु जिल्लाको।
त्यहाँ एक्कासी रोलकाल भयो, एक्कासी तिनी औजारहरू स्टिचरहरू घाइतेलाई सब भइसक्यो।
अ
त्यहाँ पनि के भइदिएछ भने त्यहाँ पनि अब गाउँको नजिकै रोलकाल गरिसकेपछि त्यहाँ पनि एक्सपोज भइदिएछ के माओवादीहरू आज यस्तो स्टिचर बोकेर पुरा तयारी गरेर व्यवस्था यो जङ्गलमा, यो कपिलवस्तुको जिल्लाबाट जङ्गलमा एकदम पुरा हतियार सहित पुरा स्टिचर सहित कोदालो औजारहरू यस्तो बोकेर बोक्नु पर्ने हुन्छ सर।
ए हजुर हो ए हो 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 सबै बोक्नुपर्ने हुन्छ फेरि। हो हो
अब चाहियो घाइते साथीहरूलाई, अब त्यहाँ शहीद भएको साथीहरूलाई दाह संस्कार गर्नुपर्ने हुन्छ त्यहाँ।
हो
अनि त्यो गरिकन हामी जाँदाखेरि त्यहाँ एक्सपोज भयो, त्यहाँ एक्सपोज भइसकेको रहेछ र त्यहाँ हामीलाई थाहा छैन त्यो कुरा।
हो तपाईँहरूलाई थाहा छैन त्यो कुरा त। हो हो
हामी त जाम्ला त्यहाँ मजाले। अब हामीले त्यहाँको रक्की गरी ल्याए अनुसार अब आफ्ना आर्कहरू जस्तै आफ्ना ब्रिगेडहरूको आर्कहरू बाँडिएको थियो।
हो हो
अनि अब यसरी जानेर पुरा त्यहाँ कस्तो रहेछ भनेपछि सर तराई मात्रै एकदम तराई रहेछ, खेतै खेत फाँटै फाँट रहेछ है हाम्रो आर्कामा।
ए
अनि जाँदाखेरि त्यहाँ गयौँ,
बेलुकी कति बजीतिर पुग्नुभयो तपाईँहरू?
त्यहाँ हामी बेलुकाको 5 बजे पुग्यौँ।
ए
5 बजे पुग्यौँ, त्यहाँ त राति 11 बजे पुग्यौँ है, बिस्तारै जाने भन्ने भयो।
ए भन्नाले
अनि जङ्गलबाट त निस्किहाल्यौँ सर।
ए सबैले पुग्नुभयो जङ्गलमा चाहिँ?
जब गाउँमा जाँदाखेरि अलिकति कभर लाग्दै अब किन एक्सपोज होइजाला, यति उज्यालोमा नजाम भनेर हामी रातिको 10 बजे त्यहाँ पुग्यौँ।
ओ ओ ओ
10 बजे पुगिसकेपछि अब हाम्रो आर्का सुरुमा माथिबाट जित ब्रिगेडको आर्काबाट आक्रमण भएको, आक्रमण त्यहाँ जित ब्रिगेडको आर्काबाट हुँदाखेरि त्यहाँ सुरुमा साथीहरू घाइते भइहाल्नुभएछ।
ए
कतिपय साथीहरू त्यहाँ शहादत प्राप्त पनि भएको छ उहाँहरू।
ए पहिलो फायरिङमै?
पहिलो फायरिङमै भइहाल्नुभएछ सर। फेरि हाम्रो आर्काको म फर्स्ट एसाल्ट थिएँ है, जहिले घोराई ब्रिगेडको फर्स्ट एसाल्ट, जहिले पनि हामीलाई सेकेन्ड एसाल्ट राख्ने, त्यही दिन अब घाइते हुनु भन्ने रहेछ कि एउटा जनयुद्धको चिनो बोक्ने भन्ने एउटा भाग्यमा लेखेको भयो भने अलिकति मान्छेले जुद्धी गर्छ अरे क्या सर।
ए घोराई ब्रिगेडको? ओ ओ ओ ओ
पछि मलाई के लाग्यो भने चाहिँ किन हामी महिलालाई फर्स्ट एसाल्टमा किन नहालेको, फर्स्ट एसाल्टमा महिला हाले, एउटा महिला चुलो चौकोमा मात्रै सीमित नभएर एउटा हामी एउटा बन्दुक बोकेर लडाइँमा होमिसकेपछि त हामीलाई फर्स्ट एसाल्ट हाल्न पर्यो भनेर हाम्रो पल्लो कालीकोटको अविचल भन्ने कमरेड हुनुहुन्थ्यो हाम्रो कम्पनीको कमिसार।
ओ हजुर।
म फर्स्ट एसाल्टमा सुरुमै अनि त्यो हाम्रो आर्काबाट सर भित्र गइसकेपछि हेर्नु सुरुमै फर्स्ट एसाल्ट त्यहाँनिर आर्मीको त्यति बेलाको अब नेपाली सेना साई सेनाको बख्तरबन्द त्यहाँनिर रोकिएको थियो हेर्नु है।
ए ओ ए गाडी चाहिँ?
गाडी अब बाहिर हाम्रो सेकेन्ड एसाल्ट थियो, हामी फर्स्ट एसाल्ट काँडे तार काटेर भित्र गइहाल्यौँ।
ए
अनि त्यस पछाडि त्यो आर्मी त हेर्नु यस्तै पक्की घरको छतमा पुरा बङ्कर लगेर बसेको रहेछ, त्यहाँ बङ्कर लगेर पुरा बसेको रहेछ है त्यहाँ।
ओहो, बङ्कर बनाएर होइन?
पुरा बङ्करमाथि छतमा आज त माओवादीहरू यो अब कपिलवस्तु हान्न आउँदैछन्, आज तौलिहवामा यहाँ हान्न आउँदैछन्, मजबुत गर्नुपर्छ भनेर पुरा व्यवस्थित गरेर त्यहाँ बसेको रहेछ। अब बाहिरबाट पनि हाम्रो साथीहरूले हान्ने, माथिबाट उसले अब छत नेपाली साई सेनाले छतबाट हानिसकेपछि त बाहिरको हाम्रो सेकेन्ड एसाल्ट हान्ने भइहाल्यो। हामी फर्स्ट एसाल्टभरि हामी भित्र गइसकेका छौँ, हामी सबै घाइते भइसकेका छौँ।
तपाईँहरू त भित्र गइसक्नु भएको छ।
अझ त्यो घाइते हुँदै पनि मेरो यो साइडमा छर्रा अझै पनि छ सर निकै।
तपाईँ चाहिँ कस्तो अवस्थामा घाइते म्याडम, ठ्याक्कै भन्नुहोस् त।
पछि जो माथिबाट त्यो आर्मीले हान्यो त्यसको छर्राबाट त्यो एक्कासी के हो त्यति बेला अँधेरो भयो थाहा भएन, माथिबाट त्यो आएर पुरै मेरो यहाँ 5वटा टाँका लागेको छ हेर्नु सर।
ए ए
अनि यहाँ पनि छर्रा यहाँ हातमा पुरै घाइते भएँ म। पछि त्यहाँ आर्मीको बख्तरबन्द त्यहाँनिर रोकेको थियो। अझ त्यो घाइते भएर पनि अझ मैले फायर गर्न छोडेको छैन के, मसँग त्यति बेला एसएलआर थियो, मेरो एसएलआर सामान्यसम्मको मेरो हैसियत थियो।
ओहो ओहो ओ
अनि आफ्नो हैसियत अनुसार त्यति बेला हतियारहरू सामान्य पाइन्थ्यो, थ्री न थ्री राइफलहरू भयो, एसएलआरहरू भयो।
ओहो।
अनि त्यस पछाडि म सुरुमै घाइते हुँदाखेरि पछि
कति मिनटपछि तपाईँ चाहिँ घाइते भएको त्यहाँ छिरेको लगभग?
त्यहाँ छिरेको जे 10 मिनट पछाडि सर।
तत्कालै हो? तत्कालै?
बख्तरबन्द नभएको भइदिए त हामी छिटै घाइते हुने हो। बख्तरबन्दको कभर लग्यौँ के सर हामीले, त्यो बख्तरबन्दरहरू त्यहाँनिर रोकिया त्यो नेपाली साई सेनाको त्यो बख्तरबन्दको कभर लगेर जे होस् अलिकति अब सामान्य घाइते हुने त्यहाँ स्थिति बन्यो।
ओहो ओ
नत्र हाम्रो फर्स्ट एसाल्ट यसरी बाँचेर हामी बाहिर आम्ला भन्ने त्यस्तो थिएन के।
तपाईँहरू त्यहाँ भित्र छिर्ने बेला त्यहाँ लडाइँको अवस्था कस्तो थियो? बेहाल भइसकेको थियो पुरै?
हजुर एकदम बिहाल भइसकेको थियो। फर्स्ट फायर माथि जित ब्रिगेडको आर्काबाट भयो।
ए ओ
अब हाम्रो पनि यहाँबाट छिन्नुपर्छ है, घोराई ब्रिगेडको पनि यहाँबाट, घोराई ब्रिगेडको पनि फर्स्ट एसाल्ट यहाँबाट छिन्नुपर्छ, छिटो सपोर्टिङ गर्नुपर्छ।
ओ ओ भन्ने भयो।
माथि त अब चिच्या कल्ला भइसक्यो त, माथि अब हल्ला खल्ला धेरै भइसक्यो, भित्रबाट पनि अब साई सेना कराएको छ, अनि बाहिरबाट पनि अब हाम्रो साथीहरू घाइते भए कराइराख्नु भएको छ।
ए हल्ला खल्ला छ होला नि?
अब यहाँबाट पनि हाम्रो एसाल्ट जानुपर्छ भन्दाखेरि
तपाईँहरूको चाहिँ गेटको साइड हो?
हजुर होइन सर, हामी गेटमा होइन, गेटमा जित ब्रिगेड हो।
ए ए जित ब्रिगेड होइन?
हामी अलिकति तल्लो तल्लो त्यो तराईको फाँटतिर त्यो रोड क्रस गरेर अलिकति उताबाट घुमेर त्यो खेतै खेत थियो सर, हामी आएको त खेतहरू थियो।
बिना कभर?
बिना कभर केही पनि थिएन, डाइरेक्ट त्यो काँडे तार लगाएको पर्खाल थियो, त्यो पर्खाल काँडे तार काटेर त्यो
ओहो, त्यो काँडे तार काट्ने जिम्मेवारी पनि तपाईँहरूकै हुन्थ्यो? फर्स्ट एसएलकै हुन्थ्यो
हजुर त्यो फर्स्ट एसाल्टको त्यो दिया हुन्थ्यो त्यो सिङ्चर जस्तै, त्यो काटेर फर्स्ट एसाल्ट नैको हो, नत्र त्यो अरूकोले उ गरिदिन्थ्यो, त्यो फर्स्ट एसाल्टले नै।
कतरहरू? त्यो बिचमा त्यो काँडे तार काट्दाखेरि त क्षति भएन तपाईँहरूलाई कि त्यहाँ पनि भयो?
त्यहाँ भएन सर, त्यो जो काँडे तार काट्दाखेरि क्षति भएन, उसले माथि बाटो हेरेको रहेछ नि, त्यो काँडे तार छिरेपछि फायर गर्ने भन्ने रहेछ त्यहाँ तल जो हाम्रो अर्कोको साई सेनाको माथि त जित ब्रिगेडमा त पहिल्यै भइसक्यो, जाँदा जाँदै
भएन नि? ओ ए छिरेपछि भन्ने रहेछ हैन? ए तपाईँहरू त्यो काटेर छिर्ने बेलासम्म फायरिङ चाहिँ गरेन?
गरेन।
ए
जब हामी भित्त गएर बख्तरबन्द नजिकै पुगिसक्यौँ, त्यहाँ भित्त त्यो उहाँले जस्तै यस्तै पक्की घर छ, पक्की घरको माथि पुरै त्यो बङ्करहरू मजबुत बङ्कर बनाएर पुरा आफ्नो मजबुत बसेको छ।
हो
अब हामीलाई थाहै छैन, हामी त काँडे तार काटेर भट्टाभट भित्र गइसकेपछि त फर्स्ट एसाल्ट त सुरुमै घाइते भइहाल्यो।
हो हो।
एकजना जुम्लाको दाई हुनुहुन्थ्यो, उहाँको त पर्सो छेडेर दाई यहाँबाट यहाँ लागेर यहाँबाट यहाँ पर्सो छेडेर गयो कि सर, त्यस्तो भयो हेर्नु।
ओहो। अझ त्यो बिचमा तपाईँले अझ त्यहाँ अझ हृदय विदारक कुरा के गर्नुभयो भने माथिबाट पनि आर्मीले फायरिङ गरेको छ अनि बाहिरबाट फेरि तपाईँको त्यो सेकेन्ड एसएलले पनि हानिरहेको छ भित्रतिर।
सर यस्तो भयो। त्यो त अब माथिबाट फायरिङ गरेपछि त सेकेन्ड एसाल्टले पनि त फायरिङ गर्न पर्यो।
ओ ओ गर्नुपर्छ।
त्यो सेकेन्ड एसाल्टले फायरिङ गरेन नै हामी भित्रको साथीहरू बचेको हो कि। फर्स्ट एसाल्टमा त कम्तीमा 20-15 जनाको ग्रुप हुन्छ, एउटा आर्क हुन्छ, ट्याक्कै एउटा आर्कबाट त अब 15-20 जना 30 जनाको ग्रुप यसरी जाने, यतिजना महिला यतिजना पुरुष भनेर त्यो तोकेको हुन्छ।
हो हो हो।
अनि त्यसरी हामी जाँदाखेरि बाहिरबाट पनि हाम्रो साथीहरूको ऊबाट पनि फायरिङ भयो पछि।
त्यसो भए त्यो माथि त्यो घरको छतबाट चाहिँ असाध्यै धेरै फायरिङ भएन तपाईँहरू माथि चाहिँ
हजुर हजुर, धेरै त्यहाँ त पुरै बङ्करहरू बनाएर मजबुत पोस्ट बनाएर बसेको थियो त साई सेना।
टाउको उठ्न सक्ने अवस्था थिएन भन्छन् कि
थिएन थिएन सर, त्यहाँ त टाउको उठाउने अवस्थै थिएन कि, त्यस्तो थियो।
त्यो फायरिङ।
त्यो फायरिङ त्यस्तो थियो, बेसरी घनाघोर फायरिङ भइराखेको थियो।
ओहो। त्यसपछि तपाईँहरू त्यहाँबाट कसरी निस्किन भ्याउनु भयो है? तपाईँ त भित्र छिर्न पाउनु त भएन नै, अब भित्र छिर्ने अवस्था त भएन, अब फर्किनु पर्ने भयो।
हजुर हजुर, फर्किन पर्ने भयो। यस्तो भयो, सेकेन्ड एसाल्ट लड्दै रह्यो, सेकेन्ड एसाल्टले उ गर्दै रह्यो, फायरिङ गर्दै रह्यो। घाइते भएका साथीहरूलाई एउटा हाम्रो छुट्टै ग्रुप हामीले छुट्याएका हुन्थ्यौँ, त्यो ग्रुपले घाइतेलाई बाहिर तान्दै आफ्नो डक्टर एसपीमा पुर्याउने कामहरू भयो।
त्यति बेलासम्म तपाईँको ग्रुपबाट क्षति भइसकेको छ होला नि, मानवीय क्षति चाहिँ, मान्छे त्यहाँ शहीद भइसकेछन् होला।
हजुर हजुर हजुर, हाम्रो अर्काबाट त धेरै हुन सकेनन् सर, घाइते भए।
ओ
माथि जित ब्रिगेडको र अरू ब्रिगेडबाट जस्तै पूर्वीय ब्रिगेड भयो, त्यतै मध्यपश्चिमको ब्रिगेडबाट त्यहाँ क्षति भयो भन्न हामीले सुन्यौँ।
असाध्यै भयो नि।
हाम्रो घोराई ब्रिगेडकोबाट घाइते त हामी भयौँ, क्षति भएन त्यहाँ।
तपाईँहरू चाहिँ जुन बाटो जुन चाहिँ त्यो तारबार चाहिँ काटेर भित्र छिर्नु भयो नि म्याडम, फर्किँदा चाहिँ त्यही बाटो भएर फर्किनु भयो?
हजुर हजुर हजुर, म जो आफूले काटेको काँडे तार थियो त्यहीँबाट मलाई, म त अब पुरै खुनै नाम थिएँ, पुरै मलाई त यहाँ टाउकोमा लागिहाल्यो सुरुमै छर्रा, यहाँ त पुरा यति थियो हेर्नु, त्यो अब त्यो गिन्नेटको चोइटा क्या यहाँ निकाल्दाखेरि हेर्नु यति गहिरो गएको थियो, 5वटा टाँका लागेको मेरो, पुरा यहाँबाट पनि खुन बगेको छ, पुरा यो छातीबाट पनि बगेको छ, यो जो चलाउने हतियार चलाउने यो हातबाट पनि खुनै बगेको छ, रगतै रगत शरीरैभरि यो हात खुट्टा नगए नि सर पुरा ऊ भयो कि तिनी छर्राहरू बढी लाग्ने कामहरू भयो हेर्नु।
रगतै रगत होइन, रगतै रगत।
भइसकेपछि अब जो मैले त्यो काँडे तार काटेको थिएँ त्यही तारबाटै मेरो कमिसार अविचल कमरेडले मलाई बाहिर तान्नुभयो।
ओ
पछि मेरो बुलेट पर्स एसएलआरका मैले 4वटा तिनी म्यागजिनसहित बुलेट पर्स यहाँ बाँधेको थिएँ, गिन्नेट पनि थियो मसँग। अनि त्यो एसएलआर पनि पछि अर्को साथीलाई दिनुभयो, पछि मलाई त्यहाँबाट बोकेर एचपी हुने ठाउँ ल्याउनु भयो।
तर त्यस्तो फायरिङ भएर त्यति धेरै तपाईँ घाइते हुँदा पनि भित्र आफ्नो मोर्चा चाहिँ सम्हालिराख्नु भएको छ होइन?
हजुर हजुर, भित्र मोर्चासँग अझै म त्यो मलाई खुन बगेकै छ, मैले फायरिङ गरिराखेको छु, बख्तरबन्दको ऊ लगाएको छु।
फायरिङ गरिरहनु भएको छ अझै
अझ एकजना साथीलाई ऊ त आँत पसेको छ, किन पसेको छ भने अझ तान्छु, पछि अझ माथि हामी माथि हाइटमा हेर्नु 3-4 तलाका घरहरू, त्यही माथि अब पोस्ट बनाएका, त्यहाँ अझ फायरिङ गरिराखेका छौँ हामीले साथी।
त्यो हाइटपलाई, त्यो गाडीको आर्क लिएर।
हजुर, बाहिरबाट पनि हाम्रो सेकेन्ड एसाल्टले पनि गरिराखेको छ, हामीले पनि गरिरहेका छौँ भित्रै।
अब त्यो लडाइँकै बिचमा तपाईँको उपचार भयो म्याडम?
हजुर हजुर, लडाइँमै नै मेरो म फेरि रेस्टमा बसेन, किनभने कतिपय साथीहरूको अब आन्द्रा निस्केको छ, कतिपय साथीहरूको खुट्टै गुमेको छ, कतिपय साथीहरूको हातै गुमेको छ, कतिपय साथीहरू खुट्टा गुमेर त्यो काँडे तारभन्दा बाहिर आउन पाउनु भएको छैन, हामीले ल्याउन सकेका छैनौँ। ल्याऊँ भन्दा भन्दै पनि हाम्रो ल्याउने अवस्था भएन। कतिपय साथीहरूले ल्याउन सफल भयौँ हामी। भइसकेपछि फेरि मेरो विचार के लाग्यो, कस्ता कस्ता घाइते भएका साथीहरू त त्यसरी उ गर्नुभएको छ भने म सामान्य घाइते हो। म मेरो यो म बसेँ 6 दिन डिपुटी कार्यालयमा राखेँ कि म मेरो फर्मेसनमा गइहाल्छु, मलाई कन्ट्याक्ट गरिदिनु, हाम्रो फर्मेसन कता छ, म मेरो फर्मेसनसँगै हिँड्छु, म फर्मेसनमै आराम गर्छु, उहीँ बस्छु, मेरो सङ्गठनमै बस्छु भन्ने कुराहरू गरेँ।
ए,
म पछि फर्मेसनमा तुरुन्तै जब हामी यो मध्यपश्चिमबाट यता हाम्रो भेरी कर्णाली यता फर्किने बेला त म फर्मेसनमै आएको।
त्यो दिन चाहिँ तपाईँहरूलाई त्यहाँ चाहिँ राति नै तौलियाबाट हिँडाइयो म्याडम घाइतेहरूलाई?
घाइते त्यति बेला जति 3-4 दिन त हामी त्यो एचबीमा बस्ने काम भयो।
ए, त्यो वरिपरि नै, तौलियाको वरिपरि नै?
वरिपरि नै होइन, तौलियाको वरिपरि बसेन, अलि टाढै माथि बुटोलभन्दा पनि माथि आइहाल्यौँ हामी त।
ए हजुर, सुरक्षित ठाउँतिर।
सुरक्षित ठाउँमा जहाँ हाम्रो हजुर हजुर, जहाँ डिपुटी कार्यालय थियो, जहाँ हाम्रो सुरक्षित डिपुटी कार्यालय बस्या हुन्छ, त्यहीँ हामी घाइतेहरूलाई त्यहाँ ल्याइसक्नु भएको थियो।
त्यो राति नै ल्याइयो तपाईँहरूलाई? ओ लु,
त्यहाँ ए कैयौँ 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 साथीहरू त त्यो अब त्यत्रो हाम्रो यता भेरी कर्णालीको साथीहरूको भयो, उताका साथीहरूको घाइते त त्यो डिपुटी कार्यालयमा त हेर्ने सम्मको थिएन के।
त्यहाँ त घाइतेहरू अरू पनि भेट्नु होला, कस्तो थियो म्याडम अवस्था?
अझै हजुरलाई अहिले म पछि मेरो मोबाइलमा सेभ गरेर राखेको छु मैले त्यो फोटो, हेर्नु होला। कतिपयको त यो आँखा थिएनन्, कतिपयको यो हात थिएन।
ओहो,
अय्या अय्या मलाई बचाऊ, पानी दिनु पानी दिनु भन्ने, त्यहाँ कसको पीडा बुझ्ने कसको पीडा नबुझ्ने एकदम। ओहो, त्योभन्दा त म धेरै जटिल घाइते होइन है, म त एकदम सामान्य घाइते हुँ है।
जस्तो लाग्ने है।
उहाँ साथीको पीडा र साथीतिर हेर्ने भने म त के हो र, म घाइते होइन है भन्ने त्यस्तो महसुस हुन्थ्यो कि मलाई त्यो हाम्रो डिपुटी कार्यालयको घाइतेहरू हेरेपछि त्यति बेला।
हो, कैयौँ घाइतेहरू त त्यो काँडेतारभित्रै पनि छुटे भन्ने छ कि म्याडम है, त्यो छुट्यो होला होइन?
त्यहाँ त अब यस्तो भयो सर, त्यहाँ त कस्तो भयो भनेपछि अब साथीको माया हुँदा हुँदै पनि कतिपय चिजहरू अब केही चिज पाउनको लागि पनि अब केही चिज त्यहाँ गुमाउनै पर्यो के।
त्यो लिन सक्ने अवस्था भएन होला। ओ हो हो
कस्तो भयो भने साथी अब त्यो साथीलाई लिन जाँदाखेरि जस्तो अर्को साथी गुम्ने भयो, अर्को साथीको हतियार गुम्ने भयो, क्षति बेहोर्नु पर्ने भयो के।
हो, क्षति हुने सम्भावना। हो,
त्यो भएर अब जे हुनु भइगयो, अब के गर्ने है भनेर पनि हामीले अब त्यहाँसम्म त्यो गर्ने कुराहरू भयो।
हजुर,
त्यही भएर पनि अब थुप्रै मोर्चा हजुर त्यहाँ त क्षति भयो त्यहाँ।
थुप्रै क्षति भयो होइन कपिलवस्तुमा? तौलियामा त असाध्यै धेरै क्षति हो नि, खास गरेर जित ब्रिगेडलाई होइन?
हजुर हजुर, जित ब्रिगेडको अर्कामा बढी, त्यहाँ जित ब्रिगेडको साथीहरूको अर्कामा त्यो हामी हिँड्दै थियौँ, त्यो फायर भइहाल्यो क्या।
हो, ए
त्यहाँ सुरुमै फायर त्यो भित्रबाट आर्मीले गर्यो भन्ने थियो है, आर्मीले गर्यो भन्ने कारण हामी अब पुगौँ पुगौँ भन्ने थियो।
ए, तपाईँहरू चाहिँ आफ्नो आर्कोमा नपुग्दै।
पुरा खेत समथल, त्यो तराई त भइगयो हेर्नु, तराईमा हिँड्न अलिकति गाह्रै के, गाह्रै।
ओहो,
अनि अब पुरा बुटसँग हतियार त्यत्रो गोलीकट्ठा अब खाली भए पनि है, अब झ्यामझ्याम हिँडौँ भन्नु पनि छैन, त्यत्रो गोलीकट्टाहरू बोकिएको छ।
हो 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 हो, बोक्नै पर्यो।
अब लडाइँमा हो, गोलीकट्टा पनि टन्नै झोलामा पनि बोक्नै पर्यो, अलिकति आफ्नो कपडाहरू पनि बोक्नै पर्यो।
तपाईँहरू ब्यारेकतिर जाँदा तपाईँहरूलाई त अब आर्मीले थाहा नहुँदै छिरिसक्नुभयो होइन, तर निस्किँदा त तपाईँको त्यो खेतमा त कुनै अर्को पनि छैन, ताकी ताकी हाने होला पक्कै पनि होइन?
हजुर हजुर, सर, त्यो त ताकी ताकी पुरा।
त्यहाँ ढुङ्गा मुढा पनि छैनन्, रुख पनि छैनन्
हजुर हजुर, त्यहाँ यस्तो भयो सर, अब समथल भूभाग थियो त्यहाँ, तराई नै हो त्यो तराई नै हो, तौलिहवा भनेको तराई नै हो, समथल हो।
निस्किँदा चाहिँ। हो हो, पुरै समतल हो। हो
त्यो त कस्तो भयो भने चाहिँ अब त्यहाँ कभर लाग्दै जो हामीले अघि पछि गर्ने तालिम प्राप्त, समथलमा कसरी हिँड्ने, पहाडी भेगमा कसरी हिँड्ने भन्ने एउटा अब हाम्रो तालिम प्राप्तले त्यही अनुसारले अब हामी कभर हिँड्दै अब त्यसरी हाम्रो साथीहरू त्यहाँबाट फर्किन सफल हुनुभयो।
हो, ए हो हो हो। तपाईँ घाइते हुँदा पनि हतियार चाहिँ छाड्नु भएको छैन नि होइन?
हजुर हजुर, हतियार मैले त्यो छाडेकै छ, जो एसएलआर छ त्यो माया लाग्दो रहेछ क्या एकदम।
त्यो जुन एसएलआर छ, हो हो हो,
त्यो आफ्ना हातको एसएलआर अरूलाई दिन त्यो कस्तो भने चाहिँ एकदम जीवनसाथी बराबर के, त्यति त त्यो जीवनसाथीको माया पनि लाग्दैन होला क्या सर, त्यति हतियार।
ए त्यस्तो लाग्ने है। पछि त्यो एसपीमा आएपछि त जिम्मा लगाउनु पर्ला होइन आफ्नो टिमलाई?
पछि त त्यो जिम्मा लगाउन पर्यो, आफू सकिन्न, हातबाट बलट बगेको छ, अनि अलिकति अलि दिन रेस्ट गर्नुपर्छ, अनि अहिले अब केही दिनको लागि साथीहरूलाई जिम्मा दिनुपर्छ भनेर पनि अब अगाडि हाम्रो कमान्डरहरूले सम्झाउनु भयो।
हो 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 हो।
सम्झाइसके।
सकेपछि पछि त्यो अब केही दिनको लागि अनि साथीलाई त्यो एसएलआरहरू जिम्मा दिने कामहरू भयो।
हो।
पछि त्यहाँबाट पश्चिम फर्किँदाखेरि फेरि मैले आफै समातेको।
ए, तपाईँको उपचार यति भयो नि, नेपालभित्रै भयो, बाहिर जानु परेन नि होइन?
हजुर हजुर, नाइ नाइ सर, म बाहिर जान परेन।
यतैतिर भयो होइन?
हाम्रो एचपीमै त्यही हाम्रो डक्टर गुरु हुनुहुन्थ्यो, डिपुटीमा ब्रिगेडहरूमा हुन्थ्यो, यहीँ भयो मेरो उपचार।
हो हो हो। खास गरेर त्यो कपिलवस्तु लडाइँ चाहिँ, कपिलवस्तुको तौलिहवा चाहिँ प्रभाकरको सनकको भरमा लडाइएको लडाइँ भनिन्छ कि तपाईँहरूले पछि कतिको बुझ्नुभयो?
हजुर।
हेडक्वार्टरको चाहिँ योजना थिएन, सैन्य विभागको चाहिँ माओवादी पार्टी र सैन्य विभागको चाहिँ योजना बिना जनार्दन शर्मा प्रभाकर, त्यो बेलामा तपाईँहरूको पश्चिमको कमान्डर प्रभाकरजीले चाहिँ आफ्नो व्यक्तिगत रूपमा चाहिँ बनाइएको योजना थियो भन्ने छ। ठुलो क्षति भयो होइन खासमा?
सर, त्यो कुरा त मैले पनि सुनेको थिएँ। हजुर, समीक्षा कार्यक्रम पनि भयो।
पछि समीक्षा पनि भयो अरे भन्ने छ। ओ
अनि यो जनार्दन शर्माले गर्दा अहिले यो हुन पुग्यो, अलि अध्यक्षसँग राम्रोसँग छलफल पनि नभएको भन्ने कुराहरू हामीलाई रोलकालमा भएको थियो है सर।
ओ ओ ओ ओ
त्यहाँ रोलकालमा भएको थियो, यो मैले ठ्याक्कै बिर्सेको थिएँ, अहिले सरले सम्झाइदिनु भयो के।
ओ
यो रोलकालमा मैले सुनेको थिएँ त्यो
प्रभाकरजी चाहिँ आलोचित हुनुभएको थियो भन्ने छ कि?
आलोचित हुनुभयो, त्यति बेला आलोचित हुनुभयो।
हजुर
त्यहाँबाट गइसकेपछि हाम्रो सबै त्यहाँ यो भेरी कर्णालीको उता मध्यपश्चिमको सबै एकै ठाउँ जम्मा भयौँ।
हजुर।
भइसकेपछि अब त्यहाँ यो जस्तै भेरी कर्णालीको पश्चिमको आलोचित हुनुभयो हो जनार्दन शर्मा।
तपाईँहरूको त्यति बेलामा प्रभाकरको टिमभित्र चाहिँ लडाकु भनेकै तपाईँहरू होइन, मुख्य लडाकु भनेकै है?
हजुर हजुर, हामी हो मुख्य लडाकु भनेको नै हामी।
जहाँ पनि भिडन्त परेको छ होइन, अलिक कम लडाइँमा पऱ्यो होइन?
ओहो, यो पश्चिमको सेना भनी यो भेरी कर्णालीको हरियो ड्रेस लगाएको सेना, अनि त्यो ड्रेस पनि फरक थियो नि सर।
हो, अलिक फरक थियो।
हाम्रो यो भेरी कर्णालीको हरियो ड्रेस थियो, अनि पश्चिमबाट आएको हरियो भेरी कर्णालीबाट आएको है हरियो ड्रेस लगाएको सेना भन्ने भने त्यहाँको शाही सेना एकदम डराउने के त्यहाँ।
हो हो, त्यति बेलामा
त्यो चित्तेरे भन्ज्याङमा है पहिला आएर शाही सेना त्यहाँ बसेको रहेछ है।
हजुर,
हाम्रो फेरि हामीलाई त्यहाँ कासन आएको, अगाडि कमान्डरबाट कासन आउँदाखेरि त्यहाँ आएर बसेको छ है, चित्तेरे भन्ज्याङ जङ्गलमा बसेको छ, त्यहाँ जानुपर्छ, अब रेडी हुनुहोस् है भने एउटा सानो सानो हामी त्यो वरिपरि घनाघोर जङ्गल थियो त्यो।
यो बिहानको कुरा हो म्याडम?
हजुर हजुर, बिहानको कुरा त्यो, बिहानैको कुरा त्यो 6 बजे थियो।
हजुर। ए
पछि तयारी हुनुहोस् भन्ने भयो। एउटा सानो सानो गाउँ थियो, त्यो गाउँमा बसेको थियो हाम्रो ब्रिगेड।
ए
पछि त्यहाँ जाँदाखेरि त त्यहाँ केही पनि छैन क्या। पछि फेरि आएर हामीसँग भिडन्त भयो। एक लडमा हामी त्यहाँ गइकन आउँदाखेरि त्यहाँ शाही सेना थिएन क्या, थिएन क्या।
थिएन है?
पश्चिमको सेना भनेपछि त जनमुक्ति सेना भनेपछि अचम्मै डर मान्ने के एकदम।
हो। चित्रे भन्ज्याङमा त्यहाँ तपाईँ पछिल्लो चाहिँ लडाइँमा पर्नुभएको भएन त्यो भिडन्तमा चाहिँ?
हजुर पढ्यौँ, त्यहाँ पढ्यौँ।
त्यो आर्मीसँगको भिडन्त होइन?
हजुर हजुर, त्यहाँ पढेको हाम्रो गुरु, हाम्रो गए एउटा ग्रुपै छुट्याएको थियो हाम्रो।
ओ
अनि एकदम त्यति बेला हाम्रो जाजरकोटको दीपक चलाउने भन्ने हुनुहुन्थ्यो, उहाँको उमा हामी त्यहाँ गएको एउटा ग्रुपै छुटेर त्यहाँ त भीषण भयो लडाइँ त्यहाँ चित्तेरे भन्ज्याङ।
ओ त्यहाँको लडाइँको अवस्थामा थोरै भन्नुहोस् न, त्यहाँ चाहिँ कसरी चाहिँ सुरु भयो म्याडम?
त्यहाँ कस्तो भयो भन्नुहुन्छ भने हामी पहिला त्यो एउटा गाउँमा बसेका थियौँ है, गाउँमा बस्यौँ, पहिला गयौँ र त्यहाँ थिएन आर्मी।
हजुर हजुर। ए
पहिला जाँदाखेरि त्यहाँ थिएन, पछि जाँदाखेरि ऊ त्यो मजाले बसेको थियो क्या, लाटिया रहेछ क्या त्यो।
ए
अनि झ्याप झ्याप वरिपरिबाट सबै लाग्यौँ, हाम्रो सबै अरू यो पश्चिमबाट मात्रै नगएको र अन्तको त्यहीँको अब मध्यपश्चिमको सेना पनि चारैतिर वरिपरिबाट आउँदाखेरि अनि अब त्यो हाम्रो त्यति बेला त ओके टोके भन्ने हुन्थ्यो।
ओ हो, मध्येको पनि आएको थियो। हो हो ओ
ओके टोकेबाट त हाम्रो नेता के अरे त्यति बेलाको जनमुक्ति सेनाको कमान्डरहरूले यो ग्रुप यताबाट आउने, यो ग्रुप यताबाट आउने भन्दाखेरि त्यति बेला चित्तेरे भन्ज्याङमा हामीले सफल हुन पुगेको है त्यहाँ।
ओ ओ त्यति बेला चाहिँ रेन्जर फोर्स नै हो नि आर्मीको पनि।
हजुर हजुर हजुर, त्यो त त्यहाँ आएको रेन्जर पर्छ हो सर त्यति बेलाको।
असाध्यै ठुलो भिडन्त भयो होइन?
ठुलो भिडन्त भयो सर त्यहाँ त, ठुलो भिडन्त हो त्यहाँ त।
त्यहाँ त दिउँसै नै को लडाइँ हो होइन?
हजुर हजुर, दिउँसोको, राति होइन सर त्यहाँ त्यो।
त्यहाँ हेली पनि आयो होइन?
हजुर हजुर, माथिबाट पछि फाइटर आयो, पछि तल जो हामीसँग लड्यो, लडिसकेपछि पछि माथिबाट फाइटर खटायो के शाही सेनाले।
ए हो, त्यसले पनि असर गर्यो होला होइन?
अलिकति त अब असर गर्यो, कभरहरू लगेर त्यति त्यहाँ हाम्रो क्षति भएन।
हो। तर चाहिँ त्यहाँ शाही सेनासँग चाहिँ आमान्य सामान्यको भयो भन्छन् होइन, नजिकबाट कराकरै भयो भन्दा
हजुर हजुर, नजिकबाट हो त, नजिकबाट कराकर हो, एकदम कराकर हो, नजिकबाट हो।
पछि चाहिँ उहाँहरू पनि ब्याक हुनुभयो, तपाईँहरू पनि ब्याक हुनुभयो, दुवैतर्फ क्षति भयो, उहाँहरूले पनि तपाईँहरूले पनि।
हजुर हजुर, उहाँहरू पनि ब्याग हुनुभयो, हामी पनि ब्याग भयौँ पछि। हजुर हजुर हजुर, दुवैतिर क्षति भयो पछि त्यहाँ।
हजुर। लामो समय चाहिँ जनयुद्धमा रहनुभयो र निकै दुःख गर्नुभयो।
हजुर
58 सालको भूमिगत होइन, 58को चाहिँ होल टाइमर आजसम्म आइपुग्दाखेरि चाहिँ जनयुद्धको निशानी चाहिँ घाइते शरीर बोकेर बाँचिराख्नु भएको छ अहिले।
हजुर, म हजुर हजुर हजुर
यो पछिल्लो समय अहिले चाहिँ माओवादी जो चाहिँ तपाईहरुलाई हिजो जनयुद्धमा सहभागी बनायो, तपाईहरुलाई चाहिँ युद्ध लड्न चाहिँ निर्देशन गर्यो त्यो माओवादी पार्टी अहिले पछिल्लो समय चाहिँ नेपाली कम्युनिस्ट पार्टी भएको छ हैन, विभिन्न टुक्राहरू हुँदै पछिल्लो समय तपाईको हिजोको त्यो तौलिहवा लडाईँकै मुख्य कमान्डर प्रभाकरजी अझ पार्टीभन्दा बाहिर जानुभयो, कसरी ल्याउनु भएको छ हिजो यहाँ उहाँको एकजना सिपाही भएको नाताले, एक तहको कमान्डर भएको नाताले?
हजुर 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 हजुर। म उहाँलाई के भनेर भन्छु भने सर, उहाँ भनेको एक नम्बर अवसरवादी हो के।
प्रभाकर?
हिजोको प्रभाकर, हिजोको जनयुद्धमा हामीलाई लडाएर कतिपय घाइते, कतिपय शहीद परिवार अहिले अपङ्ग भएर बस्नु परेको छ, हो कि नै? आदर्शका नाइके व्यवहारका दासीहरू प्रभाकर कमरेडले अहिले अध्यक्ष कमरेडको साथ छोडेर पनि उहाँ जानुभएको छ के। किनभने हिजोको दिनमा जनताका छोराहरूलाई नलडाउनु पर्ने नि उहाँले। अहिले उहाँले फरक चिन्ह यही पार्टी त्यही माओवादी केन्द्रमा बसेर उहाँले त्यही चिन्ह आँसी हतौडाको चिन्ह उहाँले त्यहाँ लगेर बसेको भइदिए हुन्थ्यो कि अहिले अर्को के आँखा चिन्ह हो कि के चिन्ह उहाँले गरेर अहिले बाबुराम भट्टराईसँग उहाँले अहिले एउटा गठबन्धन गरेर एउटा पार्टी एउटै बनाएर बनाउनु भएको छ।
हो हो
उहाँलाई त म के भन्छु भने म 2058 साल म 18 वर्षको उमेरमा म यो माओवादी पार्टी भनेको एकदम हेर्नु एकदम मेरो घर परिवार हो के भने चाहिँ उहाँलाई म के भन्छु भने चाहिँ सर, उहाँ भनेको अवसरवादी भन्छु के म।
हो हो प्रभाकरजी
प्रभाकर कमरेड आदर्शको नाइके व्यवहारको दासी भनेर उहाँलाई म बुझ्छु है। अहिले उहाँलाई म त्यो भनेर बुझ्छु के उहाँलाई।
हिजो तपाईँ त उहाँकै कमानमा रहेर काम गर्नुभयो नि हैन?
उहाँको कमानमा रहेर उहाँको निर्देशन, उहाँको आदेश जतिवटा यो नेपाल अधिराज्यभरि हामीले त्यति बेला जनयुद्धको बेला हामी लड्यौँ, उहाँको निर्देशनमा उहाँको आदेशमा अहिले पनि हामी उहाँ भनेको अलिकति माथिल्लो नेता हो, हामी भनेको अलिकति तल नगर स्तरको नेता।
हो हो हो
अहिले पनि हामी पनि अहिले यो जो हाम्रो नेपाली कम्युनिस्ट पार्टीको निर्देशनमा हामी अझै पनि काहीँ झुक्ने छैनौँ के सर।
हो हो
भनेपछि जो अहिले हामीबाट टुटेर फुटेर गएका जस्तै बाबुराम भट्टराई भए, जनार्दन शर्मा भए, यिनी विप्लवहरू भए, किरण वैद्य भए, यिनीहरूलाई म के भन्छु भने हिजोको दिनमा जनताका छोरालाई किन लडाएको हो के?
हो
यो हाम्रो माओवादी केन्द्रको इतिहासहरू भुल्दै जाने हो भने माओवादी केन्द्रको इतिहास अब अहिले त नेपाली कम्युनिस्ट पार्टी भयो हाम्रो, यिनी हिजोको दिनमा यिनी इतिहासहरू भुल्दै जाने भने कति अहिले कुना कोप्चामा घाइते छन्, शहीद परिवार छन्, कसैको घरमा ढोकै लागेको छ भनेपछि उहाँहरूले यो इतिहास भुलेर कसरी अध्यक्ष कमरेड प्रचण्डसँग उहाँहरू छुटेर जानुभयो।
हो हो हो
उहाँहरूलाई म के भन्छु भने म यो मिडिया मार्फत म के भन्छु भने सर, उहाँहरूलाई म अवसरवादी नै भन्छु के। अनि आफूले अलिकति आफ्नो हातमा रिँदाखेरि हामी नै यो भन्ने, अनि अहिले आफूले केही नपाउँदा जनार्दन कमरेडले त धेरैचोटि मन्त्री हुनुभयो त, धेरैचोटि उहाँले पाउनुभयो त, अहिले एउटा अध्यक्ष संयोजक आफू हुन पाएन भनेर उहाँले एउटा आँखा चिन्ह लगेर अर्को पार्टी किन खोल्नुभयो त? उहाँले त अहिले किनभने यति उहाँको जनमुक्ति सेना पूर्वका जनमुक्ति सेना पूर्वका शहीद कमरेडहरू घाइते कमरेडहरूको माया ममता थियो भने त यही पार्टीमा आँसी हतौडाको चिन्ह लगेर उहाँ किन बस्नु भएन, आँखाको चिन्ह लगेर जानुभयो के?
हो।
उहाँ त अवसरवादी नै भन्छु म त के।
हिजो तपाईँ चाहिँ प्रभाकरको स्वयं त्यो पश्चिम कमानमै रहेर काम गर्नुभएको एकजना लडाकु, अहिले चाहिँ प्रभाकरलाई अवसरवादी भन्दै हुनुहुन्छ?
हजुर, म त अवसरवादी नै भन्छु है। अरू जनमुक्ति सेनाका साथीहरूले के भन्छन्, किनभने उहाँ र हाम्रो अध्यक्ष कमरेड यति बेला जो पार्टी फुटाएर उहाँले आफूले जिम्मेवारी पाएन भनेर हो कि अब के भनेर हो उहाँ छुटिएर जानुभयो नि, प्रभाकर कमरेडलाई त म अवसरवादी नै भन्छु।
प्रभाकरजी
किन?
जसको कमानमा हिजो तपाईँ सयौँ लडाइँहरू लड्नुभयो।
हजुर, उहाँलाई त म अवसरवादी नै भन्छु क्या। उहाँ किन छोडेर जानुभयो के? उहाँ त अब नजानु पर्ने नि, जति भए पनि त पालो एकचोटि अर्को आउँछ। हिजोको दिनमा हामीलाई त्यो कमान समान कमान्डर भन्ने हुन्थेन के। अब अघि नै पनि हाम्रो अन्तर्वार्ता लग्नुभयो हाम्रो विश्वमन्दन डाँगी कमरेड, उहाँ हिजोको द्वन्द्वको बेला उहाँ कमिसार हो, सेनाको कमिसार, लडाइँको बेला उहाँ अगाडि गएर लड्नुहुन्थ्यो के।
हो हो हो
भनेपछि हामीलाई त त्यो यो के अरे जिम्मेवारी यो पतलोभी होइन त, हामी भनेको अवसरवादी होइन त।
हो हो त हो।
हामी निमुखा जनताको निम्ति, गरिब दुखी जनताको निम्ति लडेको माओवादी अहिले आएर अवसरवादीमा परिणाम गर्छौँ है। म जनार्दन कमरेडलाई अहिले उहाँलाई त्यो परिणाम गर्छु के म।
हेर्नु,
के सन्देश हुन्छ म्याडम? म एकपटक चाहिँ तपाईँलाई फेरि सोधिहालेँ। प्रभाकर जो हिजो तपाईँको पश्चिम कमानको इन्चार्ज हुन् जनमुक्ति सेनाको, उहाँलाई चाहिँ तपाईँको एकजना सैन्य कमान्डर, महिला सैन्य कमान्डरको तर्फबाट चाहिँ प्रभाकरजीलाई सन्देश के हुनसक्छ?
उहाँलाई म के भन्छु भने अब एकचोटि सूर्य हो त सूर्यलाई पनि कलङ्क लाग्छ, मानव पो मानवलाई अब बाटो भुलेर पनि उहाँ जान सक्नुहुन्छ हो कि नै। जसरी पनि आफ्नो पार्टीतिर फर्किनुहोस् भन्छु के म। अझै पनि हाम्रो नेपाली कम्युनिस्ट पार्टीमा आउनुहोस् होइन। सबै जो हाम्रा घटकहरू हिजोको दिनमा हामीबाट हाम्रो अध्यक्ष कमरेड प्रचण्डबाट उहाँ जानुभएको छ।
माओवादी घटकहरू,
अहिले अध्यक्ष कमरेड प्रचण्डको भन्ने भने उहाँ कसको लागि लड्नु भएको छ? नेपाली जनताको लागि लड्नु भएको छ।
ओ
उहाँको छोरा छैन, छोरी छैन, छोरी गुमाउनु भएको छ, छोरो गुमाउनु भएको छ। उहाँको अहिले के छ त? केही छ? अहिले जीवनसाथी गुमाउनु भएको छ लास्ट हो।
जीवनसाथी गुमाउनु भएको छ,
त्यो भएर म जनार्दन कमरेडलाई के भन्छु, हिजोको दिनमा यो हाम्रो कर्णाली प्रदेशबाट म के भन्छु भने हिजोको दिनमा उहाँ तपाईँको हामी सिपाही भएर एउटा सदस्य भएर हामी लडेको हो।
ओ
तपाईँ जसरी पनि हामीलाई नभुल्नुहोस्, हाम्रो पार्टीमा यो नेपाली कम्युनिस्ट पार्टीमा अझै पनि अध्यक्ष कमरेड प्रचण्डको साथ नछोड्नुहोस्। हामी पनि यो मरणजेलसम्म हामी नेपाली कम्युनिस्ट पार्टीको झन्डा ओढेर नै जाने हो। हामी अहिले अब एउटा सामान्य हामी उहाँको हिजोको कार्यकर्ता, हिजोको उहाँले निर्देशन गरेको, उहाँले आदेश गरेको हामी लडेको व्यक्तिले उहाँलाई यसरी सुझाव सल्लाह दिनु पनि अलिकति होइन त, उभय त होइन के परिस्थिति आयो हो।
होइन, तर यो परिस्थिति आयो हो।
त्यो भएर अझै पनि उहाँलाई म के भन्न चाहन्छु भने एक हुनुहोस्, एक ठाउँमा आउनुहोस्। सबै जो हाम्रो पार्टीबाट छुटिएर जानुभएको छ सबै नेताहरू एक ठाउँमा आउनुहोस् भन्ने मेरो मान्यता हो। जो हाम्रो हिजोको पसिना, जो हाम्रो रगत, जो हाम्रो घाइते अपाङ्ग साथीहरू हुनुहुन्छ, जो शहीद परिवार हुनुहुन्छ, उहाँको रगतले उहाँलाई जहाँ गयो नि बाटो दिन्न।
ओ प्रभाकरजीलाई
प्रभाकरजीलाई जसरी पनि उहाँ फर्किन पर्छ भन्ने मेरो मान्यता हो।
तपाईँ स्वयं पनि घाइते, उहाँको कमानमा लडेको लडाइँमा।
हजुर, म घाइते हो। म उहाँको कमानमा हिजो उहाँले मलाई आदेश दिनुभएको, म उहाँको लडेको सदस्य हो। म जसरी पनि उहाँ हाम्रो रगतलाई सम्झेर, शहीद परिवारका पसिना आँसुलाई सम्झेर उहाँ जसरी पनि हाम्रो पार्टीमा फर्किनुपर्छ भन्ने जनमुक्ति सेनाको तर्फबाट म भन्न चाहन्छु।
हस्, आज चाहिँ लामो समयपछि भेटघाट भयो र आज हामी खास गरेर चाहिँ केही लडाइँका मोर्चाहरूको विषयमा पनि तपाईँका त्यो अविस्मरणीय नै त्यो भोगाइहरूलाई सेयर गऱ्यौँ र केही अहिले वर्तमान परिस्थितिको विषयमा पनि कुराकानी गऱ्यौँ। आज घरमै आयौँ हामी, यो महत्त्वपूर्ण समय दिनुभयो, समयको लागि एकदम धन्यवाद।
धन्यवाद सर।